हेलो साथीहरू, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज म तपाईहरुलाई वेबसाइट फ्रीमा बनाउने, त्यो पनि वेबली वेबसाइटबाट। सो योभन्दा अगाडिका भिडियोहरू ब्लगरबाट फ्रीमा बनाउने अनि विक्सबाट, यसै गरी वर्डप्रेसबाट बनाउने सिकाएको छु। यदि तपाईले त्यसबाट पनि वेबसाइट क्रिएट गर्न चाहनुहुन्छ फ्रीमा भने यसभन्दा अगाडिका मेरा भिडियोहरू हेर्न सक्नुहुन्छ प्लेलिस्टबाट पनि। सो ढिला नगरी आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा अगाडि यस भिडियोलाई लाइक अवश्य गर्नुहोला, किनकि तपाईहरुले हेर्दा हेर्दै लाइक गर्न बिर्सिहाल्नुहुन्छ। तसर्थ लागौँ आजको विषयवस्तुतिर। नमस्कार, म सुनिल, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम आफ्नो ब्राउजरमा जानुहोस् र त्यहाँ सर्च गर्नुहोस् www.weebly.com भनेर इन्टर गर्नुहोस्। त्यसपछि तपाईहरुलाई वेबलीको अफिसियल पेजमा भिजिट भएको देख्न पाउनुहुन्छ र त्यहाँ हेर्न सक्नुहुन्छ क्रिएट योर्स भनेको छ। सो अनलाइन स्टोर र वेबसाइट भनेको छ, जहाँ तपाईहरुले अनलाइन स्टोरको लागि बनाउन चाहनुहुन्छ भने अनलाइन स्टोरमा क्लिक गर्नुहोला र वेबसाइट मात्र बनाउन चाहनुहुन्छ भने वेबसाइटमा क्लिक गर्नुहोला। यहाँ मैले वेबसाइट बनाउनलाई मात्र सिकाइरहेको छु। सो मैले वेबसाइट भन्ने अप्सनमा क्लिक गर्छु, चुज गर्छु। क्लिक गरे लगतै त्यहाँ फुल नेम, तपाईको फुल नेम अनि तपाईको जिमेल आइडी अथवा इमेल आइडी, त्यसपछि पासवर्ड क्रिएट गरेर क्रिएट your site भन्ने बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको सामु थिम्सहरूको टेम्प्लेट आउनेछ। त्यहाँ तपाईले आफूलाई मनपर्ने थिम्स चुज गर्न सक्नुहुन्छ। जुन थिम्स मनपर्छ त्यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको सामु थिम्स आउनेछ र त्यहाँ स्टार्ट एडिटिङ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, माथि कर्नरमा दिएको, र यहाँ एडिटिङ तपाईको सुरु हुन्छ। लोडिङ भइरहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यहाँ आफ्नो साइटको डोमेन नेम राख्नुहोस्, युनिक हुनु पर्यो। हेर्न सक्नुहुन्छ तपाईले टाइप गरेको कुराहरू तल प्रिभ्यूमा देखाइरहेको हुन्छ। र प्रोफेसनल डोमेन भन्छ, प्रोफेसनल डोमेन तपाईले पर्चेस गर्नुपर्ने हुन्छ, यो फ्री होइन। फ्री वेबसाइटको लागि यसमा सब डोमेन भनेको छ। सब डोमेनमा जुन तपाईले डोमेन नेम दिनुभएको छ त्यो यहाँ पनि देखाउँछ र सिम्पली चुज गर्नुहोस्। चुज गरिसकेपछि अर्को पेज खुल्नेछ जहाँ भनेको छ यदि तपाईको डोमेन नेम अभाइलेबल छ भने यहाँ कङ्ग्रेचुलेसन यो अभाइलेबल छ भनेर तपाईले नोटिफिकेसन दिन्छ र त्यहाँ डन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। चुज गरिसकेपछि तपाईको सामु तपाईको वेबसाइटको कन्टेन्टहरू आउनेछ, जुन थिम्स तपाईले चुज गर्नुभएको छ त्यही प्रिभ्यूमा। र यहाँ तपाईले आफ्नो कन्टेन्टहरूलाई आफ्नो आवश्यकता अनुसार तपाईले एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँ साइटको टाइटल चेन्ज गर्छु म। यसै गरी ब्याकग्राउन्ड एडिट गर्नलाई एडिट ब्याकग्राउन्ड गर्नुहोस् र त्यहाँ रिप्लेस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ अपलोड फोटो गर्नुहोस् आफ्नो कम्प्युटरबाट। फोटो ओपन गरिसकेपछि तल अपलोडिङ भइरहेको तपाईले हेर्न सक्नुहुन्छ कर्नरमा। र अपलोडिङ भइसकेपछि तपाईको साइटमा प्रिभ्यू देखाउँछ र यदि प्रिभ्यू ठिक छ भने सेभ गरिदिनुहोस् त्यसलाई। यदि तपाईको कन्टेन्टमा देखिएको टेक्स्टहरू कलर म्याचिङ छैन भने त्यसमा सिम्पली सेलेक्ट गर्नुहोस् र यो फन्टको एडिटिङ अप्सनहरू आफै आउनेछ र त्यहाँ तपाईलाई पाइक पर्ने कुराहरू चुज गर्न सक्नुहुन्छ। फन्टदेखि लिएर साइज, कलर आदि इत्यादि थुप्रो अप्सनहरू छ, तपाईले हेर्न सक्नुहुन्छ। यसै गरी पेज म्यानेज र एडिट गरौँ, जसको लागि पेजेस भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यहाँ गएर पेज नेम दिइएको छ, ती पेज नेमहरूलाई तपाईले एडिट पनि गर्न सक्नुहुन्छ र एड पनि गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ हाललाई एडिट गर्छु। एडिट गर्नलाई सिम्पली पेजको माथि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ पेज नेम छ, त्यसलाई हटाएर आफ्नो पेजको टाइटल दिनुहोस्, पेजको नेम दिनुहोस् र दिइसकेपछि सिम्पली ब्याक गर्नुहोला अनि तपाईको पेज नेम एडिट भइसकेको हुन्छ।
यसै गरी तपाईले अरू पेज नेम पनि एडिट गर्न सक्नुहुन्छ। र अब मैले पेज एड गर्छु। पेज एड गर्नलाई सिम्पली माथि पेजको कुनामा देख्न सक्नुहुन्छ प्लस साइन, प्लस साइनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई पेजको विभिन्न अप्सनहरू दिनेछ। तपाईले आफ्नो आवश्यकता अनुसार पेज एड गर्नुहोला। मैले यहाँ स्ट्यान्डर्ड पेज एड गर्छु, जसको लागि स्ट्यान्डर्ड पेजमा क्लिक गर्नुपर्ने हुन्छ र त्यहाँ पेज नेम दिनुपर्ने हुन्छ तपाईले। त्यसपछि डन गरिदिनु पर्ने हुन्छ। त्यसपछि पेज क्रिएट हुन्छ र पेज तल देख्न सक्नुहुन्छ अन्तिममा। र त्यसलाई माथि सार्नलाई सिम्पली पेजको छेउमा माउस लगाउनु पर्ने हुन्छ र त्यहाँ ड्र्याग अप्सनको लागि चारवटा डिरेक्सन भएको माउस पोइन्टर देखा पर्छ। त्यसपछि सिम्पली ड्र्याग गरेर तपाईले माथि सार्न सक्नुहुन्छ माउसको सहायताले आवश्यक पर्ने ठाउँमा। र तपाईले हेर्न सक्नुहुन्छ मेनु पेजमा पेज एड भएको। साथीहरू, अब थिम्सलाई एडिट र म्यानेज गर्ने सिकौँ, जसको लागि तपाईले माथि हेर्न सक्नुहुन्छ थिम्स, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ कलरको आइटमहरू र यहाँ change theme, change fonts, theme option भन्ने तीनवटा मेनु देख्नुहुन्छ, जसमध्ये हेरौँ चेन्ज थिम्स। चेन्ज थिम्समा तपाईले थिम्सहरू चेन्ज गर्न पाउनुहुन्छ, गर्न सक्नुहुन्छ यहाँबाट। र मैले गर्दैन, तपाईले चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यसै गरी चेन्ज फोन्ट्समा तपाईले आफ्नो वेबसाइटको कन्टेन्टमा कस्तो खालको फोन्ट लुक्स दिन चाहनुहुन्छ त्यसबारे यहाँ सबै सेटिङहरू छ, एक एक गरेर हेर्न सक्नुहुन्छ। यो सबै अप्सनहरू एक एक गरेर भन्दाखेरि भिडियो अझै लामो हुन्छ, सो तपाईले यहाँ एक एक गरेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, यसमा त्यति धेरै गाह्रो छैन। र यहाँ माथि कुनामा दिएको पाँचवटा रङ जुन दिएको छ त्यसले तपाईको पेज मेनुको कलर चेन्ज गर्ने हो। सो हेर्न सक्नुहुन्छ तपाईले यहाँ प्रिभ्यूमा चेन्ज भइरहेको हो। र यहाँ स्टोर र एप्स भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यो चाहिँ स्पेसल्ली ई कमर्सियल वेबसाइटहरूको लागि आवश्यक कुरा हो, सो हामी यहाँ यसलाई हेर्दैनौँ। यसै गरी अब हामी सेटिङ हेर्छौँ। सेटिङमा तपाईले आफ्नो साइट टाइटलहरू चेन्ज गर्न सक्नुहुन्छ अनि आफ्नो साइटको क्याटेगोरिजहरू चेन्ज गर्न सक्नुहुन्छ। अनि यसै गरी साइट पासवर्ड पनि यहाँबाट राख्न सक्नुहुन्छ र फेसबुक सेयरिङ पनि यहाँ अटोमेटिक अन गर्न सक्नुहुन्छ। सो त्यसको लागि यहाँबाट पेज अथवा आफ्नो प्रोफाइल जुन अप्सन तपाईले बेटर लाग्छ, तपाईको वेबसाइटको लागि जुन सुइटेबल हुन्छ त्यही अप्सन यहाँ छान्नु होला आफ्नो प्रोफाइल र आफ्नो अर्गनाइजेसनल पेजमा। हेर्न सक्नुहुन्छ यहाँ कनेक्ट भएको र डिस्कनेक्ट गर्नलाई यहाँ डिस्कनेक्ट बटनमा क्लिक गर्नुहोला र साइट एड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ। चेन्जको लागि यहाँ चेन्ज भन्ने अप्सनमा जान सक्नुहुन्छ। र अब युज गरौँ बेसिक टुल्सको लागि साइट डिजाइन गर्नलाई, जहाँ सुरुमा हेर्न सक्नुहुन्छ टाइटल टुल्स युज गर्नलाई सिम्पली यसलाई ड्र्याग गरेर पेजमा लिन सक्नुहुन्छ र त्यहाँ टाइटल दिन सक्नुहुनेछ। र टेक्स्ट टुल पनि सेम तरिका हो युज गर्ने। ध्यान दिनुहोला, टाइटल लेख्नलाई टाइटल टुल युज गरिन्छ भने टाइटलको ब्रिफ गर्नलाई टेक्स्ट टुल युज गरिन्छ। यसै गरी इमेज टुल्सको पनि सेम युज गर्ने तरिका हो, ड्र्याग गरेर ल्याउने र ड्र्याग गरेर ल्याउने बित्तिकै त्यहाँ इमेजको फोटो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र अपलोड फोटो गर्नुहोस् आफ्नो कम्प्युटरबाट, आफ्नो ब्याकअप ड्राइभबाट। सो सिलेक्ट गर्नुहोस्, ओपन गर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ अपलोड भइरहेको। अपलोड भइसकेपछि यहाँ फोटो खुल्नेछ। र यसै गरी ग्यालरीको पनि सेम तरिका हो युज गर्ने, ड्र्याग गरेर ल्याउने पेजमा र त्यहाँ लिइसकेपछि त्यहाँ अपलोड इमेज भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस् र अपलोड गर्नुहोस् आफ्नो कम्प्युटर ब्याकअप फाइलबाट। मल्टिपल फोटो ल्याउनु पर्ने हुन्छ यसमा, किनकि ग्यालरी हो। सो आवश्यक फोटोहरू सेलेक्ट गरेर ओपन गर्नुहोस् र अपलोड भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अपलोड भइसकेपछि इमेजहरू खुल्नेछन्। यसै गरी नेक्स्ट टुल्स रहेको छ स्लाइड सो टुल्स। स्लाइड सो टुल्सबाट तपाईँले मल्टिपल फोटोहरूलाई स्लाइड सो तरिकामा देखाउन सक्नुहुन्छ। जुन तपाईँहरूलाई यहाँ स्टाइल देखाइएको छ, तपाईँले कस्तो खालको स्टाइलमा स्लाइड सो देखाउन चाहनुहुन्छ एउटा सेलेक्ट गर्नुहोस्।
सिलेक्ट गरिसकेपछि कन्टिन्यू गर्नुहोस् र त्यहाँ upload photos from your computer भन्ने अप्सन आउनेछ र त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि फोटोहरू सिलेक्ट गरेर ओपन गर्नुहोस् र यहाँ अपलोड गर्नुहोस्। अपलोड भइसकेपछि सेभ गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ प्रिभ्यू। र यसै गरी अर्को टुल्स रहेको छ म्याप। म्यापबाट तपाईँले आफ्नो वेबसाइटको लोकेसन सेयर गर्न सक्नुहुन्छ। यसै गरी अर्को अप्सन रहेको छ बटन। बटन एड गर्नलाई सिम्पली ड्र्याग गरौँ, सबैको सेम सिस्टम हो। बटन टेक्स्टलाई एडिट गर्नलाई बटनमा क्लिक गर्नुहोस् र बटन टेक्स्टमा गएर बटन टेक्स्टलाई तपाईँले आफ्नो आवश्यक अनुसारको एडिट गर्न सक्नुहुन्छ। यसै गरी बटन स्टाइलहरू, पोजिसनहरू, लिङ्कहरू एडिट गर्न सक्नुहुन्छ। यसै गरी लिङ्क अप्सनमा जाउँ। यहाँबाट तपाईँले बटनमा क्लिक गर्दाखेरि कहाँ लिङ्क गर्ने, कहाँ कनेक्ट गर्ने भन्ने यहाँबाट सेटिङ गराउन सकिन्छ। जस्तै यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। अरू त सिम्पली क्लिक गर्ने मात्रै हो। सो मैले यहाँ वेबसाइटको युआरएलबाट सिकाउने छु, जसको लागि वेबसाइट युआरएलमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि नयाँ न्यू ट्याबमा तपाईँको युट्युब च्यानल खोल्नुहोस् र त्यहाँ आफ्नो च्यानलको युआरएल कपी गर्नुहोस्। कपी गरिसकेपछि वेबसाइट युआरएलमा पेस्ट गरिदिनुहोस्। यति गरिसकेपछि ब्याक गर्नुहोस्, सिम्पली काम गरिहाल्छ। यसै गरी नेक्स्ट टुल्स रहेको छ इम्ड कोड। यसबाट तपाईँले आफ्नो युट्युब च्यानल सब्सक्राइब गर्ने बटन यहाँबाट पनि लिङ्क गर्न सक्नुहुन्छ। इम्ड कोड एड गर्नलाई ड्र्याग गर्नुहोस् साइड बारमा र त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ HTML को लागि बक्स, जहाँ हामीले युट्युब च्यानल सब्सक्राइबको लागि सब्सक्राइब बटन एड गरौँ। जसको लागि सुरुमा developers.google.com पोर्टलमा जाउँ, म लिङ्क डिस्क्रिप्सनमा दिनेछु र त्यहाँ गएर युट्युब च्यानलको युआरएललाई यसमा पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि तल HTML code आउनेछ, त्यो कोडलाई कपी गर्नुहोस् र कपी गरिसकेपछि यहाँ HTML मा गएर पेस्ट गरिदिनुहोस्। यदि कन्फ्युजन लागे ब्लगर वेबसाइटमा सब्सक्राइब बटन कसरी एड गर्ने भन्ने भिडियोमा मैले बिस्तारै बताएको छु, सो त्यहाँ गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ। सो लिङ्क पेस्ट गरिसकेपछि एकछिन वेट गर्नुहोस् र सब्सक्राइब बटन तपाईँले पाउन सक्नुहुनेछ त्यहाँ। सो नेक्स्ट रहेको छ डिभाइडर। डिभाइडरले बाँड्ने काम गर्दछ र अडियो भिडियोहरू हामीले फ्री वेबसाइटमा युज गर्न पाउँदैन किनकि यो फ्री हो। सो युज गर्नलाई हामीले किन्नुपर्ने हुन्छ वेबसाइट, प्रिमियम एलिमेन्ट भन्छ। सो यसमा हामीले राख्न पाउँदैन। यसै गरी नेक्स्ट रहेको छ स्क्रिप्ट डकुमेन्ट। स्क्रिप्ट डकुमेन्ट एउटा फाइल फर्मेट हो, PDF format जस्तै। यहाँ तपाईँले PDF फाइललाई अपलोड गर्नुभयो भने यसले कन्भर्ट गरेर स्क्रिप्ट फाइलमा अटोमेटिक जेनेरेट गर्नेछ र प्रिभ्यू देखाउनेछ, जस्तै यहाँ एकछिनमा हेर्न सक्नुहुनेछ। एड गर्नलाई यहाँ टपमा क्लिक गर्नुहोस् र अपलोड फाइल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि upload file from your computer भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँ आफ्नो फाइललाई PDF फाइललाई चुज गर्नुहोस् र अपलोड भइरहेको तपाईँले हेर्न सक्नुहुनेछ। अपलोड भइसकेपछि केही समय कन्भर्ट गर्न लगाउँछ, त्यसपछि तपाईँले प्रिभ्यू देख्न सक्नुहुनेछ। र अर्को अप्सन रहेको छ युट्युब। यो अप्सनबाट तपाईँले आफ्नो युट्युब भिडियोको लिङ्क यसमा पेस्ट गरेर आफ्नो भिडियो यसमा लिङ्क गर्न सक्नुहुन्छ, जसको लागि माथि टपमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ आफ्नो युट्युब भिडियो URL यहाँ पेस्ट गर्नुपर्ने हुन्छ, जसको लागि युट्युब भिडियोको लिङ्क कपी गर्नुपर्ने हुन्छ र कपी गरिसकेपछि यहाँ आएर पेस्ट गर्नुहोस् र हेर्न सक्नुहुन्छ एकछिनमै तपाईँको भिडियो देखा पर्नेछ। र यसै गरी अर्को टुल्स रहेको छ फ्ल्यास प्लेयर। यसबाट तपाईँले SWF फर्मेटको फाइल सपोर्ट गर्ने गर्दछ। तपाईले ट्राई गर्नुहोला। मसँग SWF को फाइल छैन, सो मैले ट्राई गरेन। र यसै गरी अर्को अप्सन रहेको छ फाइल। फाइल अप्सन तपाईले सिम्पली फाइल अपलोड गर्नलाई मात्र युज गरिन्छ। फाइल अपलोड गर्नलाई यहाँ अपलोड फाइल भन्ने अप्सन रहेको छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फाइल अपलोड गर्ने तरिका सेम अगाडिको जस्तै हो, तपाईले थाहा पाइसक्नु भएको छ। सो फाइल अपलोड भइसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ प्रोडक्ट एन्ड क्याटेगोरिज। यो खास स्पेसल्ली ई कमर्स वेबसाइटको लागि हो, सो हामी यसलाई यहाँ हेर्दैनौँ। यसै गरी नेक्स्ट अप्सन रहेको छ ब्ल्याक कोट। यो स्पेसल्ली कुनै भनाइ, कुनै कथन लेख्नलाई यो युज गरिन्छ, जस्तै तपाईले हेर्न सक्नुहुन्छ। यसै गरी नेक्स्ट अप्सन रहेको छ सोसल आइकन्स। यहाँ तपाईले आफ्नो सोसल आइकन्सको लिङ्क दिन सक्नुहुन्छ, जसको लागि म्यानेज आइकन्समा क्लिक गर्नुहोस् र यहाँ फेसबुक, ट्विटर, युट्युब जे जे दिएको छ त्यहाँ सोही अनुसारको लिङ्क राख्नुपर्ने हुन्छ। जस्तै यहाँ फेसबुकको राख्नलाई फेसबुकमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँ हामीले फेसबुक खोलौँ। फेसबुक खोलिसकेपछि आफ्नो पेज अथवा प्रोफाइलको युआरएल कपी गरौँ। कपी गरिसकेपछि यहाँ पेस्ट गरिदिउँ। पेस्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। र यस्तै गरी ट्विटरलाई पनि यहाँ कपी गरिदिउँ युआरएल र यहाँ आएर पेस्ट गरिदिउँ। र यसै गरी इन्स्टाग्राम, लिङ्कडिन आदि इत्यादि जे छ तपाईसँग त्यो तपाईँले यहाँ आएर पेस्ट गर्न सक्नुहुन्छ, आफ्नो लिङ्क कनेक्ट गर्न सक्नुहुन्छ। जस्तै फेरि मैले युट्युबको गरिरहेको छु, युट्युबको युआरएल कपी गरेर यहाँ पेस्ट गरिदिएँ मैले। सो यति गरिसकेपछि सोसल आइकन्स पनि एड हुन्छ। र यसै गरी नेक्स्ट रहेको छ आरएसभिपी फर्म। आरएसभिपी फर्म भन्नाले प्लिज रिप्लाई भनेर मेल अथवा कन्ट्याक्ट गर्ने फर्म हो यो, रेस्पोन्डिङ गर्नलाई गरिने फर्म हो यो। त्यसको पनि डिजाइन गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। कसैले तपाईसँग कन्ट्याक्ट गर्न चाह्यो भने, कुनै डिल गर्न चाह्यो भने तपाईँलाई यो फर्म आवश्यक पर्दछ, सो राख्न सक्नुहुन्छ तपाईँले। सो यसै गरी अर्को अप्सन रहेको छ सर्वे, यो खासै आवश्यक छैन। सो नेक्स्ट अनि लास्ट र सबभन्दा महत्त्वपूर्ण टपिक र टुल्स रहेको छ गुगल एडसेन्स। यसबाट नै तपाईँले गुगल अर्निङ गर्न पाउनुहुन्छ, गर्न सक्नुहुन्छ। तपाईँको कन्टेन्ट स्ट्रङ राम्रो भयो भने, बलियो भयो भने गुगल एडसेन्सको सहायताबाट तपाईँले आफ्नो वेबसाइटमा अर्निङ गर्न पाउनुहुन्छ। सो गुगल एडसेन्स अकाउन्ट कसरी खोल्ने भन्ने बारे जान्नुभएको छैन भने नेक्स्ट एपिसोडमा म सिकाउने छु। मलाई रेकमेन्ड गर्नुहोला, कमेन्टमा लेख्नुहोला, गुगल एडसेन्स अकाउन्ट बनाउने रिकमेन्ड गर्नुहोला। र आफ्नो गुगल एडसेन्स अकाउन्टमा कनेक्ट गर्नलाई यहाँ अथोराइज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको सामु गुगल एडसेन्सको पेज खुल्नेछ। त्यसपछि यहाँ यो वेबसाइट भन्नेमा तपाईँको वेबसाइटको युआरएल यहाँ देख्न सक्नुहुन्छ र यहाँ तपाईँले छान्न सक्नुहुन्छ yes send me customize help and performance suggestions भन्छ। सो यो छान्नुहोला, किनकि एडसेन्सबाट के सजेसन्सहरू हामीले पाएपछि त्यही अनुसार हामीले फलोअप गर्नुपर्ने हुन्छ। त्यसपछि सेभ एन्ड कन्टिन्यू गरिदिनु होला। अलराइट गाइज, अब यति भइसकेपछि हाम्रो बेसिक कुराहरू सकिसक्यो। अब पब्लिस गरौँ साइटलाई। पब्लिस गर्नलाई कर्नरमा पब्लिस भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले माथि लिङ्क हेर्न सक्नुहुन्छ www.summercomedian.weebly.com भन्ने। सो वेबसाइट पब्लिस्ड भइसक्यो, तपाईँले सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीहरूसँग। र एकचोटि हामीले आफ्नो वेबसाइट भिजिट गरेर हेरौँ कस्तो रहेछ, कस्तो बनेको रहेछ। सो अलराइट गाइज, आजको भिडियो स्पेसली यति नै। स्पेसली वेबसाइट डेभलपर बिगिनर्सहरूको लागि यो एकदम राम्रो कुरा हो। यस्तै फ्री वेबसाइटहरू बनाउँदै सिक्दै गर्नुभयो भने तपाईँले भोलि गएर प्रोफेसनल वेबसाइट बनाउन सक्नुहुन्छ। र अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र लाइक गर्नुभएको छैन भने लाइक गर्न कन्जुसाइ नगर्नुहोस्, किनकि भिडियो तपाईँहरूको लागि भनेर मैले एकदम मेहनत गरेर बनाएको छु। र हुन्छ भने भिडियो सेयर पनि गर्नुहोला र के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला कमेन्टमा। र हुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। आगामी यस्तै जानकारीमूलक टेक्निकल भिडियोका साथ जोडिन चाहनुहुन्छ भने र यस्तै नेक्स्ट जानकारीमूलक भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आजको यस पक्षबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।